आजको घटना भिडियो 3 वर्षीय बालिका गरिमा चौधरीको बारेमा हो, जो अहिले टिकटकमा सोसल मिडियामा जताततै एउटा चर्चाको विषय बनेको छ। र यो घटनाको बारेमा कुरा गर्नु जरुरी किन पनि छ भने एउटा 3 वर्षीय बालिकामाथि यस्तो जघन्य अपराध भएको छ र यसको अपराधीलाई चाहिँ एउटा फाँसीको सजाय हुनुपर्छ भन्ने सबैको माग छ। यसमा तपाईँ भिडियोहरूमा हेर्न सक्नुहुन्छ, फाँसीको सजाय मात्र मागेका छन् र यसमा प्यारेन्ट्सहरूले पनि फाँसीको सजाय मात्र मागेका छन्। र यो घटनाहरू क्रमहरू यस्ता एउटै घटना नभएर हामीले यस्ता कैयौँ घटना देखेका छौँ जसमा है यो घटना एउटा मात्र नभएर कैयौँ यस्ता घटनाहरू छन् र जसले गर्दा चाहिँ अहिलेसम्म त्यो ती घटनाहरू सल्भ भएका छैनन् है। जस्तो निर्मला पन्त छ है, उनिसा विकदेखि लिएर कैयौँ यस्ता घटनाहरू नेपालमा अनसल्भ छन् है र नेपालको प्रहरी प्रशासनहरू अन्धा छन् है। र यसलाई एउटा सांसदले पनि भनेका छन्, यो भिडियो हेर्न सक्नुहुन्छ।
नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात। जुन दिन यो घटना भयो, बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घण्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घण्टासम्म। जब छिमेकीले 72 घण्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। एकजना बालिकाको के गल्ती थियो? न उसले सरकार चिन्छ, न उसले पार्टी चिन्छ, न उसले प्रहरी चिन्छ। उसले के चिन्छ भने आफ्नी आमालाई चिन्छन्, उनले आफ्नो आँगनलाई चिन्छन्, आफ्नो छिमेकीलाई चिन्छन्।
बाराको जीतपुरसिमरा 1मा बस्ने है गरिमा चौधरी जो 3 वर्षीय बालिका हुन् है, जसको बलात्कारपछि हत्या गरिएको छ। हत्या गर्नेमा चाहिँ एउटा सुमन, अर्को तपाईँको चाहिँ प्रोग्रेस चौधरी, दुई व्यक्ति हुन्, एउटा 16 वर्षीय र एउटा तपाईँको 24 वर्षीय। हालाकि 24 वर्षीय व्यक्तिको बारेमा चाहिँ राम्रोसँग खुलेको छैन उनले अपराध गरेको भन्ने, तर पनि यो घटनामा चाहिँ दुई मान्छे सार्वजनिक छन् र 24 वर्षीय व्यक्तिका दुई छोरीका बाबु हुन्। यो भिडियोमा हामी हेर्न सकिरहेको छौँ यो इमेजमा है। र गरिमा चौधरीको तपाईँको चाहिँ सिमरामा है तपाईँको चाहिँ हत्या भएको छ र यो हत्याको प्रक्रिया कसरी भयो, कसरी के भयो भन्ने कुरा यसै भिडियोमा आज हामी जान्नेछौँ। र त्योभन्दा पहिला नेपालमा भएका जति पनि घटना छन् ती घटना अहिलेसम्म अनसल्भ छन् र नेपालको प्रहरी प्रशासनहरू के गरेर बसेको छ भन्ने कुरो छ र यसको खोजनीति होस् र यिनलाई कडाभन्दा कडा कारबाही होस् भन्न म पनि चाहन्छु। यसमा मेरो पनि समर्थन छ है। जस्टिस फर गरिमा चौधरी भन्न चाहन्छु म पनि है, किनभने एउटा 3 वर्षीय बालिका यो घटना बताउँदाखेरि पनि मलाई कस्तो कस्तो उ भइरहेछ है, भन्ने पनि मन पनि लागिरहेछ, किनभने यस्तो घटना किनभने भन्न जरुरी छ, किनभने यो यस्ता घटनाहरू लुकाउनुभन्दा हामीले उजागर गर्नु जरुरी छ र यस्तो घटनालाई चाहिँ हामीले पब्लिक सामु ल्याउनु जरुरी छ र किनभने यो कडाभन्दा कडा कारबाही होस् है, उसलाई है फाँसीको सजाय होस् है। सो गरिमा चौधरीको बारेमा आज हामी जान्नेछौँ र जीतपुरसिमरा है तपाईँको चाहिँ बारा जिल्लाको जीतपुरसिमरा उपमहानगरपालिका 1मा बस्ने 3 वर्षीय है गरिमा चौधरी है साउन 31 गतेदेखि चाहिँ गायब भएकी थिइन्, हराएकी थिइन् है। सो परिवार स्थानीयले चाहिँ खोजी गरिरहेको थियो र यतातिर प्रहरी प्रशासनलाई भन्दाखेरि पनि उनले आएनन् र उनी 72 घन्टापछि आएको भन्ने दाबी गरिएको छ र यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। र 3 दिनपछि भदौ 2 गते चाहिँ उनलाई चाहिँ मृत अवस्थामा फेला परेका थिए है। त्यसपछि चाहिँ उनले प्रहरीले छानबिन गर्दाखेरि चाहिँ उनले चाहिँ दुई मान्छेलाई चाहिँ पक्राउ गरेका छन्। अब यी दुई मान्छेको बारेमा हामी कुरा गर्नेछौँ। सो एउटा चाहिँ सुमन हो, अर्को चाहिँ तपाईँ प्रोग्रेस चौधरी हो। प्रोग्रेस चौधरीको घर चाहिँ तपाईँको चाहिँ गरिमा चौधरी नानीको घरको छेउमै घर थियो है, ती पडोसी भन्न सकिन्छ। र उनले एउटा ती प्रोग्रेस चौधरी भनेका चाहिँ म्याजिक भ्यान चलाउँथे र उनको चालक हुन् भने उनका सहचालक सुमन हुन् है। सो यसमा मेन भिक्टिम भनेको जो अपराधी भनेको चाहिँ जसले अपराध गरेको छ भने चाहिँ सुमनले हो, जसले अपराध गर्यो, जसले यो घटनालाई एउटा नाबालिगलाई चाहिँ एउटा मृत अवस्थासम्म पुग्नेसम्म एउटा यस्तो अपराध गरेका छन् है। सो उनको बारेमा थोडा म यता उ गर्छु है। उनले चाहिँ चक्लेट दिन्छु भनेर चाहिँ है ती बालिकालाई चाहिँ चक्लेट दिन्छु भनेर बेलुकातिर चाहिँ चक्लेट दिन्छु भनेर चाहिँ उनलाई चाहिँ एउटा खुल्ला है एउटा चाहिँ बन्द भएको घरमा भनौँ है, त्यो घरमुलीहरू चाहिँ एउटा हेटौँडामा बस्ने गर्थे अरे है। सो वीरबहादुर रोक्का है जो त्यहाँ नबसेर हेटौँडामा बस्थे अरे, त्यो घर मात्रै त्यहाँ थियो, त्यो घर चाहिँ किरायमा जान्थ्यो अरे। सो त्यो घर चाहिँ 4-5 महिनादेखि चाहिँ खाली थियो है। सो त्यसैले चाहिँ त्यसमा ढोकामा ताला समेत लगाएको थिएन भन्ने कुरा भएको छ यसमा है। सो मङ्गलबार साँझ सो घरबाट चाहिँ त्यो घरमा लगेर चाहिँ यिनीहरूले चाहिँ अपराध गरेको भन्ने चाहिँ एउटा प्रुफ भएको छ है। सुमनले चाहिँ आफूले अपराध गरेको भन्ने कुरा पनि यसमा बताएको छ है, पुलिस प्रशासनलाई बताएको छ है। उनले चाहिँ एक्सेप्ट गरेका छन् अपराध गरेको भन्ने चाहिँ। र उनको अपराध गरिसकेपछि चाहिँ घटना बाहिरिएको छ र घटनामा हेर्दाखेरि चाहिँ गरिमाको आँखा छैन, जिब्रो छैन है,
त्यो बच्चाले पछि न्याय पाउनु पर्यो। त्यो बच्चाले जसरी न्याय पाउनु पर्यो। उसको।
तपाईँको सुतेको छ, चुरोटले पोलेको छ शरीरमा ठाउँ ठाउँमा है। यी प्यारेन्ट्स पनि है, प्यारेन्ट्सलाई यो खबर सुन्दाखेरि कस्तो लागेको होला है, यो चाहिँ एकदम स्याड अपडेट छ भाइ, स्याड न्युज है। अन्य प्राइभेट पार्ट्समा पनि जताततै घाउका निशानहरू छन् है। यो भन्दाखेरि पनि अब यो बच्चालाई यस्तो गरेर चाहिँ गाई सकेसम्म चाहिँ फाँसीको सजाय होस् है, जति हुन्छ सरकार यदि अन्धो छैन भने चाहिँ फाँसीको सजाय होस् यिनलाई है। सो अपराध गरिसकेपछि ती युवक चाहिँ फेरि प्रोग्रेस चौधरीको घरमा जान्छन् र त्यहाँ गएर नुहाई धुवाई गर्छन् है। तिनले त्यहाँ त्यसलाई अपराध गरिसकेपछि उसलाई चाहिँ झुन्ड्याइदिन्छ नाबालिगलाई। त्यसपछि प्रोग्रेस चौधरीको घरमा गएर चाहिँ नुहाउँछन्, नुहाएर फेरि त्यसै घटनास्थलमा घरमा भएर जान्छन्। उनले एउटा प्लास्टिकमा बेरेर उनले त्यो छेउमा फ्याँकिदिन्छन् है, घरको छतमा है। सो अब घटना 2-3 दिनपछि थाहा हुन्छ है, प्यारेन्ट्सहरू खोजिरहन्छन्, तर 2-3 दिनपछि तिनीहरूलाई थाहा हुन्छ, किनभने छेउछाउमा अब दुर्गन्ध आउँछ होइन। मरिसकेपछि चाहिँ पडोसीलाई चाहिँ दुर्गन्ध आएर उनले त्यो घरमा गएर चेक गर्दाखेरि चाहिँ नाबालिग चाहिँ फेला परिन् है, ती बच्ची जो मृत अवस्थामा फेला परिन्। र त्यसपछि प्रहरी फेरि आयो, प्रहरी चाहिँ नाकारै हो है, 3 दिनपछि आयो। र त्यसपछि चाहिँ त्यो घटनाको कुरा गर्दाखेरि चाहिँ उनले चाहिँ त्यो घटनाको छानबिन गर्नको लागि चाहिँ उनले के गरे भने चाहिँ कुकुरहरू चाहिँ वीरगन्जबाट चाहिँ विपद व्यवस्थापन ठाउँबाट चाहिँ उनले कुकुरलाई चाहिँ लिएर आएछ है। तर अब त्यो ठाउँमा एउटा आश्चर्यजनक कुरा के भयो भने चाहिँ त्यो घटनामा चाहिँ 16 वर्षीय जो सुमन थियो है, प्रहरी सँगसँगै घटनामा उनसँगै लागिरहेको थियो है। उनले के भनिरहेको थियो भने अपराधीलाई उ गर्नुपर्छ, अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने लागिरहेको थियो। तर जो कुकुर लिएर आएको थियो, कुकुरले सुमनकोतिर इसारा गरेपछि चाहिँ है सुमन फस्यो है, सुमन फस्यो भन्दाखेरि पक्रियो। र सुमन माथि सुमन जो वीरगन्जमा चल्ने नायक ज 7758 म्याजिक भ्यानका सहचालक हुन् र 24 वर्षीय प्रगेश चौधरीको मैले कुरा गरेँ अहिले भर्खरै है। सुमनको पक्राउ भइसकेपछि उनले चाहिँ फेरि उनको चालकलाई पनि पक्राउ गरे है, प्रगेश चौधरीलाई चाहिँ, किनभने चाहिँ ऊ पनि दोषी हुन्, उनीहरूमा आउने नआउने भन्न सकिन्छ है, त्यसको खोजी भइरहेछ। सो यो चाहिँ तपाईँको चाहिँ यो अपराधहरू भएको थाहा भइसकेपछि उनीहरूलाई चाहिँ प्रहरी प्रशासनले चाहिँ जेलमा हालेको छ अहिले है। र अनि उनको चाहिँ पोस्टमार्टम भइरहेको छ है, बच्चीको पोस्टमार्टम भइरहेको छ। यो चाहिँ तपाईँको चाहिँ अहिले वीरगन्जको सडक सडकमा चाहिँ तपाईँको चाहिँ प्रदर्शन भइरहेको छ है, सडक सडकमा प्रदर्शन भइरहेको छ। र आमा मनमती चौधरी एउटा बेहोस अतीत अवस्थामा भनौँ है, एकदम दुखी अवस्थामा हामी देखिरहेको छौँ है यसमा चाहिँ। र यसको बारेमा चाहिँ संसदमा पनि मैले भनिसकेँ, आवाज उठिरहेको छ, ठाउँ ठाउँमा आवाज उठेको छ है, सरकारमाथि उ गरिरहेछन् है, एउटा कानुन मन्त्रीमाथि पनि सवाल उठेको छ, कानुन मन्त्रीले पनि यसमाथि है यो कुरालाई चाहिँ जटिलतापूर्वक लग्नुपर्ने हुन्छ है। अब उनले चाहिँ उनको प्यारेन्ट्सले चाहिँ के भनिरहेको थियो भने चाहिँ जो घटनाको दोषी हुन् उनलाई चाहिँ केही नगरेर मेरो सामु ल्याएको भन्छ, उनी सकेसम्म चाहिँ बच्चा उसलाई पनि मार्ने प्रयासमा, किनभने चाहिँ जो घटना जो त्यस्तो अपराध गर्नेलाई जिन्दा छोड्नु हुँदैन भन्ने पनि भन्नेतिर लागेका छन् त्यो पनि है। सबैको माग एउटै छ, अपराधीलाई फाँसी होस् भन्ने माग छ है। अब यो हुन्छ हुँदैन थाहा छैन, नेपालमा त्यस्तो कानुन बनेको छैन है, र त्यस्तो कानुन बनाउनुहोस् भन्न चाहन्छ, किनभने नेपालमा जति पनि अहिले घटना भएका छन् ती घटनाहरूको अहिलेसम्म टुङ्गो लागेको छैन है। सो यो चाहिँ अहिले यो आन्दोलन चाहिँ उग्र रूपमा भएको छ, किनभने यो एउटा मामुली घटना नभएर चाहिँ एउटा 3 वर्षीय नाबालिग है, सोच्दाखेरि पनि यति बच्चे दुध खाने बच्चे भन्दा त्यस्तो हालतमा है, त्यस्तो बच्चाको त्यो उ गर्नु भनेको चाहिँ त्यो चाहिँ धेरै ठुलो अपराध हो। यो मान्छेलाई चाहिँ फाँसी हुनुपर्छ मेरो तर्फबाट चाहिँ है। म सरकारमा भएको भए चाहिँ म त्यही गर्थेँ है। अब ऋषि धमला पनि ठाउँ ठाउँ पुगेका छन् है, त्यो पनि देखिरहेको छौँ हामीले है। सो अब सबैले सरकारमाथि आवाज उठाइरहेका छन् है। यो घटना हेर्दाखेरि चाहिँ म लास्टै म पनि एकदम उभिरहेको छु है, यो मामुली घटना चाहिँ होइन है। सो यो माइती घरमा ठाउँ ठाउँ प्रदर्शन भइरहेको छ है। यो फाँसी दिए भनेर चाहिँ आज खुइली आज माइती घरमा गरिमा चौधरीको नानीको लागि चाहिँ।